ImageKhabar.com.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 3 वर्षको अन्तरालमा 3 पटक नेपालको भ्रमण गरे। झण्डै 2 दशकसम्म नेपाली नेताहरूले मात्र एकतर्फी दिल्ली दरबार धाउने गरेकामा मोदी नै दिल्ली सत्तामा आएपछि 2071 सालमा पहिलो पटक नेपाल आएका थिए। त्यस यताको 3 वर्ष मोदीसँगको नेपाल सम्बन्ध निकै उतार चढावपूर्ण रह्यो। पहिलो नेपाल भ्रमणमा जनस्तरबाटै पाएको भव्य स्वागतको साटो तेस्रो पटक नेपाल आउँदा मोदीमाथि थुप्रै प्रश्न र आलोचना तेर्सिएका थिए। त्यसको मूल कारण अरू केही नभई नेपालले जारी गरेको संविधानप्रति मधेसी दलले गरेको आन्दोलन मार्फत रोटी सेकाउने दाउमा थोपरिएको अमानवीय नाकाबन्दी नै थियो, जसको मुख्य जिम्मेवार भारत नै थियो। यसले मोदीमाथिको आशा आलोचनामा परिवर्तन भएका थिए। यद्यपि पछिल्लो भ्रमण सफल भएको टिप्पणी सरकार र विपक्षीले मात्र होइन, स्वयं मोदीले पनि गरेका छन्। सफलताको मानक के मान्ने भन्ने प्रश्न तेर्सिएको छ। चाहे नेपाली नेता भारत जाँदा होस् वा भारतीय नेता नेपाल आउँदा गरिएका यस अघिका सम्झौता इमान्दारीपूर्वक कार्यान्वयन नभएको पृष्ठभूमि छ। करिब महिना दिनको अन्तरमा एकपछि अर्को प्रधानमन्त्रीले दिल्ली र काठमाडौँ भ्रमणका क्रममा गरेका बाचाहरू कतिको पालना र कार्यान्वयन गर्लान्, समग्रमा भ्रमणको सफलता र विफलता यसमै निर्भर गर्नेछ। हुन त यस पटकका दुवै भ्रमणमा नयाँ सम्झौता गर्ने भन्दा पुराना अधकल्चा बाचाहरू पूरा गर्नमै दुवै प्रधानमन्त्रीको जोड देखिन्छ। पुराना सम्झौता कार्यान्वयन नगर्दासम्म सही ढंगबाट भारतप्रति नेपाली जनताको विश्वास उठ्न नसक्ने नेपाल पक्षले राम्रैसँग राखेको बताइरहेका छन्। वर्षौंदेखि बहुचर्चामा रहेका र नेपाली राजनीति समेतलाई गिजोल्ने कारक बनेका कालापानी सुस्ता सीमा विवाद, पञ्चेश्वर बहुउद्देशीय परियोजनादेखि सामान्य नै मानिने प्रहरी प्रशिक्षण निर्माणसम्मको कामले कुनै गति लिन सकेको छैन। यद्यपि यस पटक दुवै सरकार परियोजनाहरू ओगटेर नराख्ने र यसअघि गरिएका सम्झौता आगामी सेप्टेम्बरसम्म कार्यान्वयनमा लगिने प्रतिबद्धता जनाइएको छ। मूलत तीर्थाटन मानिएको तर बीचमा राजकीय स्वरूप पाएको मोदीको यसपटकको भ्रमण निकै सफल भएको सरकारको दावी छ।
यो भ्रमणपछि नेपाल भारतको बीचमा रहँदै आएको सदियौं पुरानो सम्बन्ध अझ सुदृढ बन्ने नेपाल सरकारको विश्वास छ। खास गरी सम्बन्धलाई अझ फराकिलो पार्न, सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन र विगतमा भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा दुवै पक्षले केही नयाँ हामीले पहल गरेका छौँ, केही नयाँ समझदारीहरू गरेका छौँ र हामीले त्यसको एउटा समय सीमा समेत तोकेका छौँ।
भ्रमण राजनीतिक रूपमा सफल भएकोमा विपक्षी कांग्रेस पनि सहमत छ। मोदीको भ्रमणले नेपाल भारत बीचको यसअघिका तिक्तता घटाउने काम गरेको कांग्रेस स्वीकार छ।
राजनीतिक हिसाबले हेर्दाखेरि मोदीको भ्रमण सफल भएको छ र नेपालसँग जुन केही तिक्तताको विकास भएको थियो त्यो तिक्तता चाहिँ न्यूनीकरण भएको छ।
कांग्रेसले यही मौकामा प्रधानमन्त्री केपी ओलीको राष्ट्रवादी मुहारको असली रूप देखिएको टिप्पणी गर्न पनि भ्याएको छ। ओली नेतृत्वको सरकारको खोक्रो राष्ट्रवादी चरित्र उदाङ्गिएको टिप्पणी कांग्रेस उपसभापति निधि गर्नुहुन्छ।
ओलीजीको राष्ट्रियता व्यवहारमा, आचरणमा, मुद्दाहरूमा, वेशभूषामा के थियो र आज के छ त सबैको सामने छर्लङ्ग भइहाल्यो नि। र नेपाली काङ्ग्रेसले जसरी व्यवहारिक, वैज्ञानिक र वस्तुवादी परिभाषा धारणा राख्दै आएको छ, आखिर त्यो नै पुनः स्थापित भएको छ।
भ्रमण सफलताको चर्चा हुँदै गर्दा भ्रमणको समग्र व्यवस्थापनमा नेपाली भन्दा भारतीय पक्षको प्रभाव बढी देखियो। मुख्यत सुरक्षा व्यवस्थापनमा भारतीय पक्षको बोलवाला देखियो। भ्रमणका बारेमा प्रारम्भिक टिप्पणी जे जस्तो रहे पनि दुवै देशका मुखियाहरूले दिल्लीदेखि काठमाडौँसम्ममा गरेका कबुललाई कार्यान्वयन तहमा कति उतार्छन्, त्यसैले भ्रमणको सफलता विफलता निर्भर गर्नेछ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी राममान डंगोलका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow